हरेक मान्छेले नयाँ कुरा गर्न चाहन्छन् समाजमा, देशमा। मानव जातिको त्यो विशेषता नै हो। जो मान्छे धरतीमा जन्मन्छ उसले केही न केही गरेर चमत्कारिता देखाएर विश्वलाई चकित पनि पारेको छ। नेपालमा यस्तो धेरै प्रतिभाशाली व्यक्तित्वहरू हुनुहुन्छ जसले विश्वमा नेपालको नाम, पहिचान, प्रतिष्ठा र ख्याति राख्न सफल हुनुभएको छ। र आज विश्व नेपालमा किन बढी परिचित छ नेपाल विश्वमा भन्दाखेरि दुईटा कारणले पछिल्लो समय। एउटा जेनजी पुस्ताको आन्दोलनले विश्वभर नेपालको एउटा पहिचान बनेको छ। नेपालका युवाहरू जेनजीहरूले परिवर्तन गरे, चमत्कार गरे, 28 घण्टामा सरकार ढाले, दुई मतको सरकार काङ्ग्रेस एमाले गठबन्धनको सरकार ढालेर विश्वमा एउटा सन्देश दिए र उनीहरूको एजेन्डा आज राष्ट्रिय एजेन्डा, अन्तर्राष्ट्रिय एजेन्डा बनेको छ। नेपालबाट सुरु भएको जेनजी आन्दोलनले अन्तर्राष्ट्रियकरण पनि गरेको छ। तर नेपालमा यो जेनजी आन्दोलन फेरि पनि एकपटक किन कमजोर भयो? जेनजीहरूको चाहना अनुसार किन सरकारले काम गर्न सकेन? जेनजीहरूको भावना र स्पिडलाई किन वर्तमान सरकारले अङ्गीकार गर्न चाहेन? एउटा बहस सुरु भएको छ। हामी भन्न चाहन्छौँ जेनजीहरूको चाहना, स्पिड, मर्म र उनीहरूको योगदानलाई वर्तमान सरकारले आत्मसात गर्नै पर्थ्यो। प्रधानमन्त्री सुशीला कार्कीले अझै पनि म भन्न चाहन्छु, तपाईँलाई साथ दिने जेनजीहरूले हो। तपाईँलाई यो देशको मात्रै विश्वमा एउटा रेकर्ड महिला प्रधानमन्त्री नेपालमा पहिलोपटक को भयो? सुशीला कार्की भयो। कसले बनायो? जेनजीहरूले बनायो, यो युवा पुस्ताले बनायो। अहिलेसम्म नेपालमा कोही पनि महिला प्रधानमन्त्री भएको थिएन। नेपालको इतिहासमा पहिलो महिला प्रधान न्यायाधीश, पहिलो प्रधानमन्त्री भयो। विश्वमा एउटा सन्देश गर्यो नेपालमा महिलाहरू कति सक्षम छन् भनेर। र आज मञ्चमा आसीन नेपाली सञ्चार जगतका हस्तीहरू आउनुहुन्छ, चेतनजी, व्यवसायी लगायत धेरै साथीहरू, र जसले एउटा अभियान सुरु गर्नुभएको छ गौरव पौडेलजी। गौरव पौडेलजी उत्साहित युवा, फुर्तिलो, जाँगरिलो, हिम्मतिलो, साहसिलो, केही गर्न चाहने, जेनजी आन्दोलनमा नेपालमा चाहिँ साँच्चीकै पत्रकारिताको कुरा गर्नुहुन्छ भने त म तपाईँलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। आजको दिनमा नेपालमा यदि तपाईँहरूले हिम्मत नगरेको भए तत्कालीन सरकार केपी।